साथै अहिले प्रवक्ता, केन्द्रीय प्रवक्ता आफ्नो चुनावी प्रचार प्रसारको लागि उहाँले गर्दै हुनुहुन्छ। अहिले उज्यालो नेपाल पार्टीको अहिले जुन यो र्याली रहेको छ, यही र्यालीमा अहिले चुनावी प्रचार प्रसार दोहोरो भइरहेको छ।
राम्रो गर्नु होला।
ल ल नमस्ते।
ल, तपाईँहरूलाई शुभकामना छ, धरानमा welcome पनि छ।
ल ल
भेटाउला सर।
ल ल ल ल। अहिले उज्यालो नेपाल पार्टीको यहाँ र्याली रहेको छ। ठ्याक्कै अहिले हामी यहाँ यो श्रम सस्कृती पार्टीको सचिवालयको अगाडि छौँ र यहाँ ठ्याक्कै हामी श्रम सस्कृती पार्टीको सचिवालय कार्यालय देख्न सक्छौँ। त्यसै पनि अहिले हामी यो अहिले ठ्याक्कै ग्रिन टी श्रम सस्ती पार्टीको अगाडि हामी यहाँ पुगेका छौँ। ल, यहाँ कुलमान घिसिङ अगाडि चढिरहनु भएको छ। अहिले यो श्रम सस्कृति ल ल ल यहाँ हाम्रो केन्द्रीय प्रवक्ता
उहाँले फुल लिनु भयो है त।
ल श्रम संस्कृति पार्टीको कार्यालयमा पुग्नु भएको छ र अहिले यहाँ
हाम्रो हाम्रो आज भने विधिवत रूपमा यो उज्यालो नेपाल पार्टीको 1 नम्बर प्रदेश कार्यालय र धरान उपमहानगर समितिको कार्यालयको समुद्घाटन गर्ने कार्यक्रम पनि रहेको हुनाले सम्पूर्ण मित्रहरूलाई चाहिँ यहाँ उपस्थित भइदिन अनुरोध गरेर हाम्रो पार्टी अध्यक्ष कुलमान घिसिङज्यूले।
दर्शक अहिले
शिक्षा टोली, शिक्षा टोली। यहाँ शिक्षा टोलीले चाहिँ के
दियो कलश लिएर बसिराख्नु भएको छ यहाँ।
बाबा ठ्याक्क आज विदेश जानु हो, तपाईँलाई भेट्छु भनेर पाएन।
यो चाहिँ एकदम शुभ साइत हो प्रधानमन्त्री बन्ने। जय माटो।
लिनु न, तपाईँकै भाग।
कुन देश जानुभयो?
ब्रुनाई जानुभयो। यसले ठ्याक्कै बाबालाई जम्छ कि तपाईँलाई पनि जुरो ठ्याक्कै। नमस्ते। भन्नै पर्दैन यता हामी।
दर्शक पनि अहिले धरान यो 15 श्यामचौकदेखि दक्षिण ठाउँमा अहिले हामी आएका छौँ र यहाँ श्रम संस्कृति पार्टीको व्यापक रूपमा प्रचार प्रसार, चुनावी प्रचार प्रसार कार्यक्रम भइरहेको छ।
जय माटो, माटोको कसम, जय माटो, जय माटो। भावी प्रधानमन्त्री हर्क साम्पाङ।
सन्चै हुनुहुन्छ नि? ल है, तपाईँहरू हुनुहुन्छ, म ढुक्क छु है। ल है, ल जाउँ, यहाँ तल रेस्ट गर्नुपर्छ अब।
हेरेको नि त त्यही भएर।
यस्तो भयो क्या दिदी, हामी प्लान
अनि यसो देश बनाउनु पर्यो।
टेम्पो आइरहेको हुँदा
हुनेछ पार गर्ने।
जय माटो, बच्चाहरूको भविष्य अब बन्छ पक्कै पनि।
समानता एकाडेमी।
हजुर, अब आउने पुस्ताको लागि सरकार आइसकेको छ, हर्क सरकार।
यहाँ रेस्ट गर्ने ल, तपाईँको कुरा के छ मलाई सोद्धा हुन्छ अहिले।
हाम्रो साथीहरू यहाँ भिड नगर्दै जाउँ, तल जाउँ सबैजना।
जय माटो। बच्चाहरूको भविष्य अब बन्छ पक्कै पनि।
समानता एकाडेमी।
हजुर, अब आउने पुस्ताको लागि सरकार आइसकेको छ, हर्क सरकार।
यहाँ रेस्ट गर्ने ल, तपाईँको कुरा के छ मलाई सोद्धा हुन्छ अहिले।
चिन भाइ चिन, चाँडै चिन्नुहोस् हजुरहरू, चाँडै चिन्नुहोस्।
सबैजनाले दिमाग खोल्नु होला, 3 करोड जनताले दिमाग खोल्नु होला अब।
यहाँ बसेर खाजा खाने होला यहाँ बसेर ल।
इन्टरभ्यू दिने हुन्छ, अरू सबै चुप लाग्नु होला।
खाजा खानेहरू सबै उगारेर बस्नुहोस्।
के हो र?
अमर युथ हुँ, यो एक घर दुई तिस हो।
दाजु, अहिले यहाँ काठमाडौँबाट आउनुभएको
होइन, यसो मौका 2 मिनट होइन, जुनै मन्टुबाट आओस्।
होइन भाइ, तपाईँसँग म कुरा गरिहाल्छु नि भरे घरमा आएर।
होइन, त्यति बोल्नु पाउँछु होला नि त।
पाउँछ त।
भन्दाखेरि त्यो यता त्यो भनेपछि त बर्बादी जस्तो भयो नि त। मैले भनेको
यसबाट फोटो खिचिदिनु होला सरसँग, यसो एक दुईवटा फोटो बोल्दै गर्दाखेरि है।
पाएको छु।
कुलमान घिसिङ जिन्दाबाद! कुलमान घिसिङ जिन्दाबाद!
हजुर। होइन, अफिसमा पाइला टेकाउनु पर्यो नि।
केन्द्रीय अध्यक्ष कुलमान घिसिङ आइसक्नु भएको छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष। अहिले हामी यहाँ पार्टी कार्यालयको उद्घाटन। ए उहाँलाई छिर्नु दिउँ त, ए उहाँलाई छिर्न दिउँ त साथी हो।
अलिक बिस्तारै ल, एकछिन ल।
दिपेश थोरै पछाडि गरौँ न, यतिकोबाट ठिक छ।
अध्यक्षज्यू, पार्टी अफिसमा आइराख्नु भएछ, केही कुरा राखिदिनु
भाइ भाइ भाइ
हामी अब फेरि कोणसभामा भानुचोकमा जाँदैछौँ है साथीहरू, सबै कोणसभाको लागि भानुचोक जाँदैछौँ, भानुचोकमा आइदिनु होला।
के भन्नुहुन्छ हजुर?
भानुचोकमा आइदिनु होला पत्रकार साथीहरू, सबै मित्रहरू भानुचोकमा जाँदैछौँ फेरि।
अहिले उहाँ चाहिँ कुलमान घिसिङ प्रदेश 102 002 6 6475को गाडीमा चाहिँ चढिसक्नु भएको छ। अब भने कोण सभाको लागि हामी भानुचोकतर्फ यो ध्यान केन्द्रित गर्न चाहन्छु। अब हामी भानुचोक पुग्नेछौँ र भानुचोकबाट उहाँले सम्बोधन गर्नुहुनेछ र त्यही सम्बोधनको लागि अब चाहिँ भानुचोक जाने तयारीमा हुनुहुन्छ।
यसो उभिएर जानुपर्छ।
सम्पूर्ण रेली
उभिएर सम्भावना कतिको होला त यो?
दाजुभाइ दिदीबहिनीहरू आफ्नो सवारी साधन लाइनमा राखेर एकदम निम्न गतिमा अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गति एकदम सीमित मात्रै अगाडि बढाइदिनु होला र आफ्ना आफ्ना लाइन लागेर लामबद्ध भई हाम्रो र्याली अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ उहाँ गाडी चेन्ज गरेर यो BAE 0934 को गाडीमा चाहिँ माथि चढिसक्नु भएको छ पार्टीका अध्यक्ष। अहिले चाहिँ भानुचोकमा कोण सभाको लागि उहाँहरू अहिले जाँदै हुनुहुन्छ।
घर घरमा गएर समर्थकहरू पनि
भेट्न आउनुभएको छ, भेट्न आउनेको कुरा जरुरी हुँदैन।
अहिले हामी छौँ र हामी यहाँ अहिले क्षेत्रमा तपाईँहरू
गाडी निस्कौँ। तपाईँ व्यस्त हुनुहुन्छ थाहा छ, हाम्रो काम पनि गर्नुपर्छ। नअतालिनुहोस्, यहाँ आइपुग्नलाई करिब करिब 2-4 मिनट त लाग्छ।
हामी
आफ्ना घरका कामहरूलाई व्यवस्थापन गरेर मात्र निस्कनुहोस्,
जनताहरू चाहिँ सबैजना हुनुहुन्छ।
तपाईँकै गेटमा आइपुग्नुहुन्छ अर्को साथी।
तपाईँलाई भोट किन भन्ने कुरा यो भनिदिए सक्छु अधिकारी।
शिक्षा टोली, शिक्षा टोली। यहाँ शिक्षा टोलीले चाहिँ के
दियो कलश लिएर बसिराख्नु भएको छ यहाँ।
ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल हस्, ओके, ल हस् हस्, धन्यवाद।
यो चाहिँ एकदम शुभ साइत हो प्रधानमन्त्री बन्ने। जय माटो।
ल सानो म तपाईँलाई लगाइदिन्छु। ल हस्, धन्यवाद। कहाँ कुन देश जानुभयो?
ब्रुनाई जानुभयो। यसले ठ्याक्कै बाबालाई सम्झेको, तपाईँलाई पनि
ल ल, नचिन्ने माटो है।
भन्नै पर्दैन यता हामी।
दर्शक पनि अहिले धरान यो 15 श्यामचौकदेखि दक्षिण ठाउँमा अहिले हामी आएका छौँ र यहाँ श्रम संस्कृति पार्टीको व्यापक रूपमा प्रचार प्रसार, चुनावी प्रचार प्रसार कार्यक्रम भइरहेको छ।
जय माटो, माटोको कसम, जय माटो, जय माटो। भावी प्रधानमन्त्री हर्क साम्पाङ।
सन्चै हुनुहुन्छ नि? ल है, तपाईँहरू हुनुहुन्छ, म ढुक्क छु है। ल है, ल जाउँ, यहाँ तल रेस्ट गर्नुपर्छ अब।
हेरेको नि त त्यही भएर। हेर्न त पाएँ नि।
ए प्रिन्स।
यस्तो भयो क्या दिदी, हामी प्लान
अनि यसो देश बनाउनु पर्यो।
मलाई रबिता हुनेछ पार गर्ने।
जय माटो, बच्चाहरूको भविष्य अब बन्छ पक्कै पनि। हाम्रो देशमा जय माटो।
समानता एकाडेमी।
अब आउने पुस्ताको लागि सरकार आइसकेको छ, अर्को सरकार।
यहाँ रेस्ट गर्ने ल, तपाईँको कुरा के छ मलाई सोद्धा हुन्छ अहिले।
चिन भाइ चिन, चाँडै चिन्नुहोस् हजुरहरू, चाँडै।
सबैजनाले दिमाग खोल्नु होला, 3 करोड जनताले दिमाग खोल्नु होला अब।
यहाँ बसेर खाजा खाने होला यहाँ बसेर ल।
इन्टरभ्यू दिने हुनुहुन्छ, अरू सबै चुप लाग्नु होला।
खाजा खानेहरू सबै उगारेर बस्नुहोस्।
के हो र?
अमर लिएको हुँ। यो एक घर दुई किशोर भत्ता हो।
दाजु अहिले यहाँ काठमाडौँबाट आउनुभएको
होइन, यसो मौका 2 मिनट होइन, जुनै मन्टुबाट आओस्।
होइन दाइ, तपाईँसँग म कुरा गरिहाल्छु नि भरे घरमा आएर।
होइन, त्यति बोल्नु पाउँछु होला नि त।
पाउँछ त।
भन्दाखेरि त्यो यता त्यो भनेपछि त बर्बादी जस्तो भयो नि त। मैले भनेको
यसबाट फोटो खिचिदिनु होला सरसँग, यसो एक दुईवटा फोटो बोल्दै गर्दाखेरि है।
पाएको छु।